मिठो मजाले बदम बदम भएको भोर्दै मलाई चाहिँ घर बटारे खाँदै खाँदै। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू डे न्यू भ्लग लिएर उपस्थित भइसकेको साथीहरू। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। आज चाहिँ हामी चटपटे खानको लागि यता डाँडामा आइपुगेको छौँ। यो चाहिँ हाम्रो गाउँको खैरबारीको बोर्ड छ, यहाँ गौर त 5। हामीले चटपटे पानीपुरी नखाएको धेरै भएको थियो, त्यही भएर हिँड्दै हिँड्दै घाम भए पनि आइपुगिसकेको छु। म भन्दा धेरै चाहिँ ऊ परको भालेको आवाज आइरहेको, तर पनि केही छैन, गाउँघरमा यत्तिको चाहिँ चल्छ। गाई कराएन भने, सुँगुर कराएन भने, कुखुरा कराएन भने त काँचो काँचो जस्तो हुन्छ। त्यही भएर हामी चाहिँ अब चटपटे खानको लागि आएको छौँ साथीहरू। मैले चाहिँ भिडियो नगर्नु पर्यो भन्दै थिएँ, फेरि मिनी भ्लगमा पनि बनाउँछु भनेर यहीँनिर आएर सुरु गरेको छु। दोकान चाहिँ यता छ। अब चाहिँ हामी चटपटे खान जान्छौँ, जाम्दिन।
A few minutes later.
हाम्रो चाहिँ चटपटे पनि रेडी भएर आइसक्यो। अब चाहिँ खानुपर्ने हुन्छ। कम के गरौँ यताउता नहेरी, मेरो चाहिँ सुरुमै आइपुग्यो, जतिखेर पनि मेरो चाहिँ सुरुमै आउँछ र फाइदै हुन्छ। एकदम मिठो, धेरै दिन भएको थियो चटपटे नखाएको, एकदम मिठो भयो। यहाँ चाहिँ मिठो पाउँछ, त्यही भएर हामी चाहिँ निधार पिल्छिने गरी घाममा भए पनि आउँछु नै साथीहरू। चटपटे खाइसक्यौँ। अब चाहिँ पानीपुरी खानको लागि लाइन लागेर बसिरहेको छौँ यता सबैजना। चटपटे अगाइ मामी अगाइ सगाइ कान्छी भन त, अगाइ चटपटे 5 रुपियाँको पानीपुरी किनिन्छ तँलाई, धेर हुन्छ कि? दुईवटा पो आउँछ, दुईवटा 10 रुपियाँको चाडा। झनै यता चाहिँ अलिक भाउ बढेको छैन पानीपुरीको, नभए त दमकतिर त 5 रुपियाँको गोटा पो त। धेरै पछि आएको चटपटे पानीपुरी खान हामी चाहिँ यहाँनिर, किनभने म चाहिँ यहाँ थिइनँ, त्यही भएर नआएको। तिमीहरू आयो आएन मलाई छोडेर कहिले? आयो होला, आयो कि आएन यिनीहरू भन त, त दोकानै हो, तँलाई थाहा हुन्छ। म आएपछि मात्रै आउने हो तिमीहरू। एउटा एउटा पानीपुरी दिइहाल त बहिनीहरूलाई। यहाँ पोलो ए छिटो भर न हौ, चटपटे भन्दा नि पानीपुरी चाहिँ खान मन लागिरहेको छ। 50को पानीपुरी एक प्लेट। अब हमला गर्न आइहाल्छ नि यिनीहरू, भरिसक्यो यत्तिकै। पानी त चिसो होला नि है, मिठो हुन्छ पानीपुरीको, यस्तो गर्मी छ। मजाले बदम बदम भएको भर्दै मलाई चाहिँ, म हेरिरहेको छु कता राखिस् बदम भएको भनेर। पानीपुरी झन् मिठो छ नि त फेरि, ठुलो ठुलो खाँदै खान्छु अब। खान्छु यता तान तपाईँ पानीपुरी। हामीले चाहिँ चटपटे पानीपुरीहरू पनि खाइसक्यौँ। अब चाहिँ लाग्यौँ घरतिरै। दुई प्याकेट टोक्री किन्यो अरे। किन हेरेको भाइ? यो केटी मन पर ल ल, फेरिमै हो, हुन त तिमी भन्दा बुढी होला त्यही पनि। हामी चाहिँ लाग्यौँ साथीहरू अब घर बटारे खाँदै खाँदै। यो पनि एक जमानाको भाइरल खानेकुरा हो नि त। म चाहिँ नुहाएर आएको थिएँ, कपाल सपाल सबै धोएको थिएँ, झिङरिङ्ग भएर हिँडिरहेको छु, तर पनि केही छैन। बजार आएर त राम्रै भइहाल्छ नि, यसो यताउता गाउँतिर चटपटे खान जाँदा त यतिको पनि चल्छ। सिरो सुकिहालेछ नि। अलिक लामो लामो टक्क परेको भए त फोटो खिच्थ्यो होला म। खाने तिमीहरू पनि ल थाहा त सानो यसरी नै दिन्थ्यौँ नि।
अच्छा।
कान्छी कत्रो हिँडेको हो चप्पल घरक घरक पार्दै, मङ्गालको चप्पल देखेर बच्चा ले चप्पल। आयो नहाँसु भनेको हाँस उठिहाल्यो।
के भनिस्, मजाक गर्छिन् फेरि कान्छी। यसो चटपटे चाहिँ आज ओसिएर घर पुगिजेलमा टोक्री खाँदै जाऊँ ल। टोक्री खोल कान्छी, एउटा खोल्दै जाऊँ। 10 रुपियाँको चारा पो छ त टोक्री पनि। आम्मामा, अस्तिसम्म त 1 रुपियाँको गोटा चाहिँ ठिकै थियो, अहिले त एउटा पनि घटेछ हौ। बहुत महँगाइको जमाना आइसक्यो नि। झन् भोलिपछि हाम्रो छोराछोरीहरूको पालामा त 10 रुपियाँको आधी भाँचेर दिन्छु होला हौ, गाह्रो छ। यता हामी पहिले सानोमा त 5 रुपियाँको कतिवटा आउँथ्यो?
पाँचवटा।
पहिले हामी सानोमा त यो 5 रुपियाँको 5वटा होइन धेरै आउँथ्यो नि।
छवटा।
अहिले पो 1 रुपियाँको गोटा भयो त कान्छी। अहिले 20 रुपियाँमा आउने 5 रुपियाँमा आइरहेको हुन्थ्यो पहिले पहिले। तिमीहरूभन्दा त अलिक ठुलै हो नि त म, मलाई थाहा छ। स्कुलबाट जहिले खाँदै आउँथ्यौँ चप्रामारी बजार हुँदै। अब त टोक्री किनेर खान पनि। हामी चाहिँ चटपटे पानीपुरी खाएर घर पनि आइपुगिसक्यौँ साथीहरू। मेरो दाँतमा चाहिँ के के लागेको छ भने इग्नोर गरिदिनु होला। अहिले भर्खर पानीपुरी चटपटे खाएर आएको नि त, त्यही भएर दाँतमा के के लागेको होला। आजको मेरो दिन चाहिँ यसरी नै बित्यो। दिनभरि सुतेँ अनि उठेर नुहाइधुवाइ गरेँ अनि अलिक जागर चलेर म चाहिँ बहिनीहरूलाई लिएर डाँडातिर चटपटे खान गएँ, खाएर पनि आइसकेँ। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थिति हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.